दृश्यमा देखिने यो पुल लुम्बिनी प्रदेशको राजधानीबाट करिब 8 किलोमिटर पश्चिम दक्षिण पर्ने सानो नदीको हो। बर्खाको त कुरै नगरौं, हिउँदमै पनि खोलामा खसिने हो कि भन्ने डरले लगलग खुट्टा कपाउँदै वारपार गर्नुपर्ने अवस्था छ। बर्खा लागेपछि त यही धराप जस्तो साँघु पनि हुँदैन।
आफ्नो गाविसमा जान पाउँदैन अनि अस्पताल पनि जान पाउँदैन।
बाढी आएपछि हिँड्नै नसक्ने हुन्छ। वारीको पारी उतै हुन्छौँ, यताको मान्छे यतै हुन्छौँ।
प्रदेशको राजधानीमा मन्त्रीका लागि एक वर्षमै आलिशान महल निर्माण हुन सक्ने, तर नागरिकको बस्ती जोगाउन नदीमा पुल निर्माण गर्न नसक्नुको कारण बुझ्न कठिन भएको प्रेम बहादुर पुन बताउनुहुन्छ।
नेताहरू कमजोर हो कि अब हामी के, अब हामी अनपढ पनि हो, तर हामी भेडा बाख्रा जस्तो भयौँ क्या हामी त।
यो पुल अहिलेसम्म राजनीतिक दलका कारणबाट यो बन्न सकेको छैन।
यो पुलबाट पश्चिम बरुवा, केरुन, छिङ्गटपुर, सोनपुर, मजेरिया लगायतका गाउँ बस्ती छन्। पूर्वतिर महेन्द्र राजमार्ग छेउसम्म डोहडी बस्ती पर्छ। यिनै बस्तीका 1383 घरका करिब 15,000 बासिन्दाको आवागमन बर्खामा पुरै ठप्प हुँदै आएको छ।